पुरानो दलहरूको काम छैन भनेर भनिराख्नु भएको रहेछ। तपाईँले एउटा प्रश्न गर्नुपर्ने भयो ती साथीहरूलाई, तपाईँको बुबा पनि पुरानो भएछ, आमा पनि पुरानो भएछ, बजू पनि पुरानो हुनुभएछ, वृद्ध हुनुभएछ, उसो भने तपाईँले सप्तकोशी नदीमा बगाउनुहुन्छ? 35-36 सालको जनमत सङ्ग्रह लगायत त्योभन्दा अगाडिको कुराहरूमा हाम्रो पार्टीहरूले, पुरानो पार्टीहरूले त्यो भूमिका नखेलेको भए ती साथीहरूले कुन पार्टीबाट उम्मेदवारी लिनुहुन्थ्यो? अहिलेसम्म यस क्षेत्रबाट निर्वाचित भएका जनप्रतिनिधिहरू भ्रष्टाचारमा मुछिनु भएको छैन, निष्कलङ्क हुनुहुन्छ, अत्यन्त सचेत हुनुहुन्छ, यस क्षेत्रको मतलाई सम्मान गर्नका निम्ति सचेत हुनुहुन्छ। वार्डले मैले बनाएको भन्नुभएको छ। एकजना उम्मेदवार के भन्छ, फेरि श्रमदानबाट मैले बनाएको भन्छ। कस्तो अचम्म, श्रमदानबाट बन्छ? बिरुवा रोप्यो होला, फुलबारी बनायो होला, केही पार्क बनायो होला, बेन्च बनायो होला, तर त्यस्तो पूर्वाधार जनश्रमदानबाट बन्दैन। आदरणीय जनसमुदाय, त्यो पनि नगरपालिकाको बजेटबाट बन्दैन, प्रदेशको बजेटले पनि बन्न मुस्किल छ। त्यो सङ्घीय बजेट अन्तर्गत केपी ओली प्रधानमन्त्री तपाईँले निर्वाचित गरेको संसद जयकुमार राई भएको बेलामा बनेको, तपाईँहरू किन भन्नु सक्नुहुन्न? यो सुनसरी क्षेत्र नम्बर 1 मा नेकपा एमालेको उम्मेदवारलाई मत माग्ने अधिकार छैन भनिरहेको हुनाले अधिकार छ, हामीले यो विकास गरेको छौँ भनेर मैले भनेको, त्यत्तिकै मैले भट्टाएको होइन। अहिले नयाँ पार्टीहरूले हाम्रो पार्टी नेकपा एमाले लगायत पुरानो पार्टीहरूलाई मत नदिने भनेर चुनावी क्याम्पेन गरिरहेको छ। जनताहरूको घर बिचमा घर दैलो कार्यक्रममा मत मागिरहेको छ। तपाईँले एउटा प्रश्न गर्नुपर्ने बेला आयो। सुनसरी क्षेत्र नम्बर 1 का आदरणीय जनसमुदायहरूले, आदरणीय विकास प्रेमी मतदाताहरूले नयाँ भन्ने पार्टीहरूले एउटा प्रश्न गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भनिराख्नु भएको रहेछ भने पुरानो पार्टीहरूले मत नदिने, पुरानो दलहरूको काम छैन भनेर भनिराख्नु भएको रहेछ। तपाईँले एउटा प्रश्न गर्नुपर्ने भयो ती साथीहरूलाई, तपाईँको बुबा पनि पुरानो भएछ, आमा पनि पुरानो भएछ, बजू पनि पुरानो हुनुभएछ, वृद्ध हुनुभएछ, उसो भने तपाईँले सप्तकोशी नदीमा बगाउनुहुन्छ? प्रश्न गर्नु पर्यो तपाईँहरूले। अनि तपाईँको घर, तपाईँ बस्ने घर पनि 50 वर्ष पुगेछ, अनि यो घर पनि भत्काएर कहाँ जानुहुन्छ भनेर प्रश्न गर्नुपर्ने भयो। आदरणीय जनसमुदायहरू, हामी वृद्धहरूलाई, आमा बाबालाई सम्मान गर्न चाहन्छौँ। सम्मान स्वरूप नेकपा एमाले मनमोहन अधिकारीको पालाबाट सुरु गरेको वृद्ध भत्ता आज 4000 थप्दै हुनुहुन्छ। हामी हाम्रा बाबाआमाहरूलाई अझै लामो आयु होस् भनेर त्यो सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेको हो। आज नयाँ भन्ने साथीहरूले आफ्नो बाबाआमा, आफ्नो बाजे बज्यू अनि पुरानो घरहरू, आफ्नो सामान पुरानो भइसकेपछि 21 गते पछाडि फ्याँक्दै हुनुहुन्छ। त्यसलाई स्याहार्नका निम्ति, सम्मान गर्नका निम्ति नेकपा एमाले तयार छ। आदरणीय जनसमुदाय, आज जुन पार्टीले राणा शासनको अन्त गर्यो, 104 वर्ष राणा शासनको अन्त गर्यो, यही दलले त्यो पार्टीको काम छैन भनिरहेको छ। 30 वर्ष पञ्चायती व्यवस्था यही दलले सदाको निम्ति विदा गर्यो, प्रजातन्त्र ल्यायो, नागरिक अधिकार स्थापित गर्यो, सम्पूर्ण जात जाति भाषाभाषीको अधिकार स्थापित गर्यो संविधानमा, धर्महरूको सबै अधिकार चाहिँ बराबरी। तर आज यही पार्टी पुरानो भयो, पुरानोको काम छैन भनिरहेको छ। तपाईँ हामी किन यी साथीहरूलाई प्रश्न गरिरहेका छैनौँ? तपाईँहरूले बोल्ने अधिकार, सङ्गठन खोल्ने अधिकार नयाँ पार्टीहरूले जुन पार्टी खोलेको छ, यदि यो पार्टीहरूले पुरानो पार्टी नेकपा एमाले जस्ता पार्टीहरूले 46 सालको आन्दोलन, 62-63को आन्दोलन, 35-36 सालको जनमत सङ्ग्रह लगायत त्योभन्दा अगाडिको कुराहरूमा हाम्रो पार्टीहरूले, पुरानो पार्टीहरूले त्यो भूमिका नखेलेको भए ती साथीहरूले कुन पार्टीबाट उम्मेदवारी लिनुहुन्थ्यो? भर्खरै 2 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 3 वर्ष अगाडि पार्टी दर्ता गरेको छ, 6 महिना अगाडि पार्टी दर्ता गरेको छ। यदि यो नेकपा एमाले त्यो खालको चाहिँ भूमिका नखेलेको भए संविधानमा अधिकार नलेखेको भए ती साथीहरू कुन संविधान अन्तर्गत उम्मेद्वार बन्थे? यो प्रश्न गर्नु पर्यो तपाईँहरूले। आदरणीय जनसमुदाय, हामीले रगत पसिना हाम्रा शहीदहरूबाट रञ्जित यो के हो भन्दाखेरि हाम्रो संविधान। अझै पनि हाम्रो कतिपय शहीदहरूको अपमान गरिरहेको छ। तपाईँले प्रश्न गर्नु पर्यो। हजारौं शहीदहरूको बलिदानबाट यो बलिदानबाट संविधान निर्माण भएको छ। अझै कति अपाङ्ग छ, कतिको आँखा चाहिँ देखिएको छैन, कतिको हात काटिएको छ, कतिको खुट्टा काटिएको छ, अपाङ्ग कति हुनुहुन्छ। यो सारा पुरानो पार्टीहरूले गर्दाखेरि सारा जनताहरूको 3 करोड नेपाली जनताको अधिकार प्राप्त भएको छ। अनि पुरानो पार्टीले केही गरेन, यिनीहरूको काम छैन भन्दा तपाईँहरू फेरि मुख दर्शक बसिराख्नु भएको छ। प्रश्न गर्नु पर्यो तपाईँहरूले। यदि पुरानो पार्टीले यो संविधानहरू नलेखेको भए, गणतान्त्रिक संविधान नलेखेको भए, 2047 सालको संविधान नलेखेको भए, पञ्चायती व्यवस्था नफेकेको भए, राणा शासन अन्त नगरेको भए के हुन्थ्यो यो भन्नुहोस् त। यसले गर्दाखेरि यी साथीहरूलाई नयाँ भन्ने पार्टीहरूलाई तपाईँले यो प्रश्न गर्यो। यो सबै पुरानो पार्टीहरूले गर्दाखेरि त्याग तपस्या बलिदानबाट बनेको संविधान अन्तर्गत तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ भने तपाईँले प्रश्न गर्नु पर्यो। र यत्रो अधिकार दिने पार्टीहरूलाई चाहिँ काम छैन भनिरहँदाखेरि हाम्रा पार्टीका साथीहरूले नयाँ चाहिँ भन्ने पार्टीहरूलाई चाहिँ प्रश्न गर्न अनुरोध गर्न चाहन्छु। र यो सुनसरी क्षेत्र नम्बर 1 मा धेरै राजनीतिक दलहरूले नेकपा एमाले किन मत दिने भनेर प्रश्न गरिरहेको छ। नेकपा एमालेलाई पटक पटक यो क्षेत्रबाट मनमोहन अधिकारी, लीला श्रेष्ठ सुब्बा, कुन्ता शर्मा, कृष्ण कुमार राई लगायत जयकुमार राई लगायत अन्य हाम्रो पार्टीबाट समर्थन प्राप्त गरेका उम्मेदवारलाई किन जिताउनु पर्ने र स्वर्गीय ध्यानबहादुर राई, मनोज कुमार म्याङ्बो, स्वर्गीय तारा सुब्बा लगायतका उम्मेदवारहरूलाई किन मतदान गर्नुपर्ने र अहिले वर्तमान नेकपा एमाले खडा गरेको हाम्रो प्रत्यक्षतर्फका उम्मेदवार टीकाराम लिम्बूलाई र समानुपातिक तर्फका उम्मेदवार मौसमी राईले मतदान किन गर्नु पर्ने भनेर प्रश्न गरिरहेको छ। आदरणीय विभिन्न राजनीतिक दलका साथीहरूलाई कान खोलेर सुन्नका निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1 मा यहाँको जनताहरूले हामीले धेरै पटक माया गर्नुभएको छ, पटक पटक हामीले अनुमोदित गर्नुभएको छ, माया गर्नुभएको छ। स्थानीय तह होस्, सङ्घमा होस्, 74 साल पछाडि प्रदेशमा पनि हामीले नयाँ संविधान अन्तर्गत यो सुनसरी क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका उम्मेदवारलाई माया गर्नुभएको छ, मतदान गर्नुभएको छ। तर यस क्षेत्रका विपक्षी दलका साथीहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। यो सुनसरी क्षेत्र नम्बर 1 को अहिलेसम्मका उम्मेदवारहरूले यो सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरूको मतलाई सम्मान गरेको छ। अहिलेसम्म यस क्षेत्रबाट निर्वाचित भएका जनप्रतिनिधिहरू भ्रष्टाचारमा मुछिनु भएको छैन, निष्कलङ्क हुनुहुन्छ, अत्यन्त सचेत हुनुहुन्छ, यो क्षेत्रको मतलाई सम्मान गर्नका निम्ति सचेत हुनुहुन्छ र उहाँले दिएको मतलाई हामीले त्यत्तिकै खेर फालेका छैनौँ। विगतदेखि यो क्षेत्रको समग्र विकासको निम्ति हामी रातो दिन लागेर यो क्षेत्रको अहिले समग्र विकासहरू यो जुन घडीसम्म आइपुगेको छ नेकपा एमालेको कारणले भएको छ। यो क्षेत्रका जनतासँग मिलेर आज यो क्षेत्रको विकास गर्ने नेतृत्व नेकपा एमाले पटक पटक गरिरहेको छ। तपाईँहरूलाई हामीले यस क्षेत्रका जनतालाई त्यत्तिकै मत मात्रै मागिरहेका छैनौँ, मत पनि दिनुभएको छ। त्यो मतलाई हामीले इमान्दारीपूर्वक यो क्षेत्रको विकासमा हामीले लगानी गरेका छौँ। त्यसो भएको हुनाले अब आगामी दिनमा पनि त्यो निरन्तरता दिनका निम्ति, त्यो विकासका योजनालाई निरन्तरता दिनका निम्ति हाम्रो पार्टीका सशक्त युवा उम्मेदवार, अत्यन्त बौद्धिक उम्मेदवारलाई जिताउनु बाहेक विकल्प छैन। यदि हाम्रो पार्टीका उम्मेदवारलाई यो क्षेत्रबाट विकास गर्न के अरे जिताउन सकिएन भने हामीले विगतदेखि थालेका योजनाहरू अपुरो हुन्छ, लथालिङ्ग हुन्छ। त्यसो भएको हुनाले ती कामहरूलाई निरन्तरता दिनका निम्ति पनि हाम्रो पार्टीबाट खडा गरेका उम्मेदवारहरूलाई विजय गराउनु पर्ने अति महत्त्व छ। यसो भएको हुनाले सम्पूर्ण यस क्षेत्रका सम्पूर्ण विकास प्रेमी मतदाताहरूसँग यो आह्वान गर्न चाहन्छु। र अब यति कुरा राख्दै सुनसरी क्षेत्र नम्बर 1 मा तपाईहरूले 74 सालमा मलाई विजय गराइसकेपछि र दुवैतर्फ प्रदेशमा विजय गराइसकेपछि गरेका विकासका कामहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। लामो हुन सक्छ, तर मलाई यहाँनिर यही मञ्चबाट 34 वर्ष पुरानो पार्टीले के गर्यो, पटक पटक नेकपा एमाले यस क्षेत्रबाट जित्यो के गर्यो भनेर भनिरहेको हुनाले अघि हाम्रो यस कार्यक्रमको अध्यक्षज्यूले केही संक्षिप्तमा राख्नुभयो, हाम्रो उम्मेदवारज्यूहरूले केही राख्नुभयो, तर थप छुटेको कुराहरू यहाँहरू समक्षमा राख्न चाहन्छु। यो क्षेत्रबाट, धरानबाट, बाह्र क्षेत्रबाट होस्, रामधुरीबाट होस्, त्यो क्षेत्रमा साबिक गाविसहरूमा पनि नेकपा एमालेको नेतृत्व थियो। त्यहाँ पटक पटक त्यस क्षेत्रका जनताले विष्णु पादुका होस्, पाँच कन्या होस्, यस क्षेत्रमा अहिले के हो भन्दाखेरि समग्र जति पटक तपाईँले एमाले मतदान गर्नुभयो त्यो क्षेत्रको विकास भएको छ। 30 वर्ष अगाडि फर्केर हेर्नुहोस्, रामधुनी कस्तो थियो, बिजुलीको बत्ती थियो कि थिएन, कलभर्ट थियो कि थिएन, खानेपानी थियो कि थिएन, शिक्षा स्वास्थ्यको अवस्था कस्तो थियो। बाह्र क्षेत्रलाई पनि हेर्नुहोस्, विष्णु पादुकालाई पनि हेर्नुहोस्, साबिक पाँच कन्यालाई पनि हेर्नुहोस् र धरानलाई पनि फर्केर हेर्नुहोस्। तपाईँले जहिले पनि विपक्षी साथीहरूले नेकपा एमालेसँग हिसाब किताब खोजिराख्नु भएको छ, पटक पटक एमाले यसबाट निर्वाचित गरेर के गरेर भनिराख्नु भएको छ। त्यो क्षेत्रमा गएर जनतालाई सोध्नुहोस्, 30 वर्ष अगाडि 51 सालभन्दा अगाडि कस्तो अवस्था थियो र 51देखि अहिलेसम्मको अवस्था तपाईँले हेर्नुहोस्। तपाईँहरूसँग ग्राफ कोरेर टेबलमा हामी डिबेट गर्न चाहन्छौँ, तर समय अभाव छ। त्यसो भएको हुनाले म धरानमा भएको त्यतिखेर स्थानीय तहमा निर्वाचित भइसकेपछि ध्यानबहादुर राई र मनोज कुमार म्याङ्बोले जितिसकेपछि धरान सभागृह निर्माण भयो। धरान 13 को कृषि उपज बजार हामीले पालामा निर्माण भएको, धरान 3 को सपिङ कम्प्लेक्स कतिलाई थाहा छैन, चिनिया चोकको सपिङ कम्प्लेक्स एक नेकपा एमाले जितेर बनेको हो। सप्तरङ्गी पार्क नेकपा एमाले जितेर बनेको हो। अहिले तपाईँ हाम्रो अगाडि टङ टङ घन्टी बजिरहेको छ, घन्टाघर नेकपा एमालेको अगुवामा निर्माण भएको भानु चोक। तपाईँले हिसाब किताब खोजिराख्नु भएको छ। तपाईँले त्यसै भएको हुनाले मैले यो कुरा राखेको हो। अघि बस पार्कको कुरा उहाँले राख्नुभयो संक्षिप्त रूपमा। हामीले सुरुवात गरेको त्यसलाई समापन पनि के हो भन्दाखेरि त्यसको समापन जुन खालको के हो भन्दाखेरि अहिले बस पार्कको स्थिति पुगेको छ, त्यो नेकपा एमालेको नेतृत्वमा भएको हो। यो कुरा तपाईँले किन भन्नु सक्नुहुन्न हाम्रो मतदातालाई, विपक्षहरूलाई? यो कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जनसहभागिताको सुरुवात गर्ने नेकपा एमाले धरानबाट 60-40 को अवधारणा अनुरूप धरानमा मैले चिन्दाखेरि धरान बजारभन्दा बाहिर कालो पत्रे बनेको सिद्धार्थ मार्गभन्दा अरू कुनै ठाउँमा थिएन। आज धेरै ठाउँमा 60-40 को अवधारणा नेकपा एमाले जितेको प्रतिनिधिहरूले गर्दा आज कालो पत्रे कालो पत्रे बस्छ, फुलबारीको सहर भएको छ। यो कसको नेतृत्वमा सुरु भयो? विपक्षी साथीहरूले जुन आरोप लाउनुभएको छ, म त्यो कुरालाई प्रश्न गर्न चाहन्छु। आज धेरै साथीहरूले टिकटक बनाउनुहुन्छ नेकपा एमालेको नेतृत्वमा। तपाईँहरूकै करबाट के हो भन्दाखेरि बजेट विनियोजित गरेर सडकहरू बन्छ नेकपा एमालेको नेतृत्वमा। शहीद मार्ग अहिले बनेको छ, त्यहाँ टिकटक बनाउनुहुन्छ, धरानकै सुन्दर सडक बनेर, तर एमाले के गरेन भन्नुहुन्छ। दुःख लाग्छ मलाई। त्यो बस पार्कमा बनेर टिकटक बनाउनुहुन्छ, कति राम्रो कोशी प्रदेशकै बस पार्क बनेछ भन्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, एमाले के गरेन भन्नुहुन्छ। कति दुःख लाग्दो कुरा भन्नुहोस् त। हामीले केही गरेन त सुतिराखेका छौँ। तपाईँले जिताउनु भयो हामीलाई, हामी सुतिराखेका छैनौँ, तल्लीन विकास निर्माणमा लागेका छौँ। जनपदको स्टुडियमदेखिको माथिल्लो बाटो 74 सालभन्दा अगाडि कस्तो थियो, तपाईँ हिँड्नु सक्नुहुन्न थियो। स्टुडियम अगाडिको त्यो बाटो अहिले कस्तो छ, तर त्यही बाटोमा हिँड्नुहुन्छ, एमालेलाई गाली गर्नुहुन्छ। कसको नेतृत्वमा त्यो बाटो बन्यो? मङ्गलबारीबाट यहाँ चतरा लाइनसम्म आउने बाटो त्यो बनेको छ, त्यो पनि एमालेकै स्थानीय तहमा सङ्घसँगको साझेदारीमा बन्यो, त्यो पनि केही बनेन भन्नुहुन्छ। अब के भन्ने भन्नुहोस् त, अब के भन्ने? हामीले गरेको कामहरू नदेख्ने, अव्यवस्थित धरानको सुकुम्बासीहरूलाई, नेपालकै सबै सुकुम्बासीहरूलाई धनी पूर्जाको व्यवस्था गर्ने पार्टी नेकपा एमाले 9 महिना शासन गर्नु। यहाँ अहिले सबैभन्दा नेकपा एमालेलाई गाह्रो हुन्छ। अब के गर्ने भन्नुहोस् त? धनी पूर्जा वितरण गर्ने पार्टी नेकपा एमाले, एमाले के गरेन, पुरानो पार्टीले के गरेन भन्नुहुन्छ। यो धरानमा केही वर्ष अगाडि स्थानीय तहमा तारा सुब्बा र मन्जु भण्डारीले जितिसकेपछि हामी सङ्घमा थियौँ। यो धरान नगरपालिकाबाट के भन्दा घर नम्बरिङको सुरुवात भयो। अब फेरि नेकपा एमाले के गरेन भन्नुहुन्छ यी केहीको जनताहरू। अनि खानेपानी विद्युतको लाइन जोडानको कामहरू नेकपा एमालेको नेतृत्वमा सुरुवात भयो, त्यो पनि नेकपा एमाले पुरानो पार्टीले के गरेन भन्नुहुन्छ। पुरानो party Nepali Congress, Nepali communist party लगायत अन्य पार्टीलाई के भन्नुहुन्छ मलाई थाहा छैन, तर गरेकोलाई गरेको भन्नुहोस्, पाप लाग्छ। हेर्नुहोस्, गरेकोलाई गरेको भन्नुहोस्, गरेको छैन भने हामी पनि भन्दैनौँ। जनता धेरै शिक्षित भएको छ। अहिले हामीले बनावटी कुरा गर्नु जरुरी छैन। हामी रेड बुकमा भएको कुन सालमा बनेको कुरा मात्रै हामी भनिरहेका छौँ। अनि 74 साल पछाडि तपाईँहरूले अत्याधिक मत दिएर 44,000 भन्दा बढी, मेरो प्रतिद्वन्द्वी भन्दा 22,000 भन्दा बढीले मलाई निर्वाचित गरिसकेपछि यस क्षेत्रमा महत्त्वपूर्ण कामहरू भएको छ। तर हामी देख्दैनौँ। अरू पार्टीले मेरो मैले भन्छ, तर हामी देख्दैनौँ। यो क्षेत्र छुएर, सुनसरी क्षेत्र नम्बर 1 छुएर मेचीदेखि महाकालीसम्म मदन भण्डारी राजमार्ग कसले बनायो? हो, एमाले बनायो। त्यसले गर्दाखेरि मत माग्ने हाम्रो अधिकार छ। अरू पार्टी भन्दा नेकपा एमालेलाई यो क्षेत्रबाट मत माग्ने अधिकार छ। आदरणीय जनसमुदाय, हामीले त्यत्तिकै जनतासँग मत मागिरहेका छैनौँ। मदन भण्डारी राजमार्ग अन्तर्गत अहिले सर्दु खोलाको पुल, पटनानी खोलाको पुल, बगुवा खोलाको पुल, बाघ खोलाको पुल, ठकुरी खोलाको पुल बनिरहेको छ। तर यहाँका केही उम्मेदवारहरूले वार्डको बजेटबाट बनेको भन्नुपर्छ। मलाई छक्क लाग्यो। त्यो वार्डको बजेटबाट बन्छ। सर्दु खोलाको पुलले 35 करोड पर्छ, वार्डको बजेट कति होला? कुनै पार्टीको उम्मेदवारले के भन्नुभएछ भन्दाखेरि अहिले युट्युब हेर्दाखेरि वार्डले मैले बनाएको भन्नुभएको छ। एकजना उम्मेदवार के भन्छ, फेरि श्रमदानबाट मैले बनाएको भन्छ। कस्तो अचम्म, श्रमदानबाट बन्छ। बिरुवा रोप्यो होला, फुलबारी बनायो होला, केही पार्क बनायो होला, बेन्च बनायो होला, तर त्यस्तो पूर्वाधार जनश्रमदानबाट बन्दैन। आदरणीय जनसमुदाय, त्यो पनि नगरपालिकाको बजेटबाट बन्दैन, प्रदेशको बजेटले पनि बन्न मुस्किल छ। त्यो सङ्घीय बजेट अन्तर्गत केपी ओली प्रधानमन्त्री तपाईँले निर्वाचित गरेको संसद जयकुमार राई भएको बेलामा बनेको, तपाईँहरू किन भन्नु सक्नुहुन्न यो मदन भण्डारी राजमार्ग? आज तपाईँहरू यही सतीसाले जाँदाखेरि त्यो बाटोमा टिकटक बनाउनुहुन्छ, केराबारी जाँदा टिकटक बनाउनुहुन्छ, त्यही मदन भण्डारी राजमार्ग। तर एमाले के गरेन भन्नुहुन्छ? के गर्यो भन्नुहोस् त? सर्दु खोलाको पुलमा बनाउनुहुन्छ, एमाले के गरेन, किन भोट दिनु भन्नुहुन्छ? ल अब हेर्नु, कसले बनाएको त यो? काङ्ग्रेसले बनाएको, माओवादीले, नेपाली कम्युनिस्ट पार्टीले बनाएको? यो भर्खर जन्मेको पार्टीले त त्यो पुल बनाएकै थाहा छैन, बने जन्मेकै थिएन त्यो पार्टी, 6 महिना अगाडि जन्मेको पार्टीले के थाहा हुन्छ? त्यो बाटो बन्नु हुँदैन भन्ने मान्छेहरूले हो ती उम्मेदवारहरू पुल बनाउनु हुँदैन भनेर ढुङ्गा मुढा गर्नु जाने हो। तपाईँहरूले मलाई फोन गरेर चतराबाट फोन गर्नुभएको थियो, चक्रगढीबाट फोन गर्नुभएको थियो, भरलबाट, यदि त्यो पुल बन्न दिँदैन भने कति बस आउनु पर्ने हो जयकुमार माननीयज्यू, हामी बसमा आउँछौँ भन्नुभएको थियो, त्यो पुल बनाउनु नदिने अहिलेका उम्मेदवारहरू। तर मैले भने तपाईँहरू आउनु पर्दैन, त्यसलाई हामी व्यवस्थापन गर्छौँ भनेको। अझै पनि तपाईँहरूको कानमा ताजै होला त्यो संवाद, मैले नक्कली कुरा गरेको छुइनँ। यो मदन भण्डारी राजमार्ग अन्तर्गत बनेको पुलहरूको मैले भने कतिवटा पुल भन्नुभयो, बाघ खोला के अरे त्यो पुल, बगुवा खोलाको पुल अहिले बाटो बन्दैछ, 2 वर्षभित्रमा सर्दु खोलासम्म अब कालो पत्रे बन्छ। म माननीय नभए पनि निरन्तर प्रदेशका संसदहरूसँग म लागिरहेको छु त्यो बाटो निर्माण गर्नका निम्ति। अनि केही गरेन भन्ने नेकपा एमाले मत माग्नु नहुने यो क्षेत्रमा हामीले काम गरेको उनीहरूले मत मागेको, त्यतिकै मागेको होइन। आदरणीय जनसमुदाय, मैले तपाईँलाई यति कुरा राखेँ। अनि मङ्गलबारेबाट विष्णु पादुका जाने पुल कति सालमा बनेको? 72 सालमा थियो त्यो पुल, 73 सालमा थियो त्यो पुल। त्यो भन्ज्याङसम्म ट्र्याक ओपन पनि मनमोहन अधिकारीको पालामा बनेको होला। कालो पत्रे ढिलो भयो होला, पुल बन्न ढिलो भयो होला, तर 74 साल पछाडि विष्णु पादुकमा थोरै भए पनि 3-4 किलोमिटर भए पनि कालो पत्रे भएको छ। सर्दु खोलाको पुल त्यही 74 साल पछाडि बनेको। अनि हामीले चाहिँ त्यो क्षेत्रमा मत माग्नु नहुने, हामीले कसले गरेको छ र मत माग्छौँ? उनीहरू केही नगरेर मत मागिराखेको त हामीले चाहिँ लजाउनु पर्ने। यस्तो दिन पनि आउँछ नेपालमा।
गरेकोलाई गरेको भन्ने यो रेड बुकमा भएको कुरा तपाईँहरूसँग मैले भनिरहेको छु। अनि यही निराजन बस्ती हुँदै देवी गाउँ जाने पुल, काठे पुल भन्ने चाहिँ तपाईँले बाइक कुदाउँदा खट्टर बस्थ्यो। त्यो 73 सालभन्दा अगाडि काठे पुल नै थियो, तर त्यो सङ्घीय सरकार अन्तर्गत त्यो पुल बन्यो। सङ्घबाट त्यतिखेर यो सुनसरी क्षेत्रमा 8वटा पुल बनेको छ, प्रदेशबाट 2टा बनेको छ। 5 वर्षभित्रमा चाहिँ अरबौँ अरबौँको बजेट आएको छ। नेकपा एमाले सूर्यमा किन मतदान गर्ने भनेर भनिराख्नु भएको छ। मलाई अचम्म लागिरहेको छ कि यो काम नभएको त, यो मैले भनेको गफ गरेको हो तपाईँहरू समक्ष। काठे पुल सेउती खोलामा, खोरिया बस्ती तल्लो देउराली जाँदाखेरिको पुल 73 सालमा थियो, थिएन। त्यो पक्की पुल कहिले बन्यो? 74 साल पछाडि बन्यो। अनि अँधेरी खोलामा अलिक परतिर अँधेरी खोलामा पुल थियो, थिएन। त्यो पुल के भन्यो? 74 साल पछाडि बन्यो अँधेरी खोलाको पुल। धरान 13देखि चिन्डे डाँडा जाने हामी पिकनिक जान्छौँ, वाकिङ जान्छौँ, त्यही सर्दु खोलामा पुल थियो 73 सालमा। त्यो पुल प्रदेश सरकारबाट बनेको हो। यही हाम्रो सभामुख हुनुहुन्छ, हाम्रो भीमाचार्य हुनुहुन्छ, हामी सबै मिलेर यो ठाउँमा सङ्घबाट बनाउने, यो ठाउँमा चाहिँ प्रदेशबाट बनाउने, यो ठाउँमा स्थानीय तहबाट बनाउने भनेर हामीले त्यसरी विकास गरेका छौँ। यी मैले भनेका कुराहरू चाहिँ छैन। यो पुलहरू खोज्दाखेरि अहिले छाम्दा भेटिँदैन, देखिँदैन। रेड बुकमा देखिन्छ, तपाईँले हिँड्दा देखिन्छ, किन भनिँदैन भन्नुहोस् त? जनताले किन नबुझ्नु भएको होला? हामीले भन्नु नजानेर हो कि? त्यही कारणले मैले लेखेर लेखेको क्या हजुर आज। तर समय ढिलो भइसक्यो, पोहोर पनि मलाई बोल्नु होला, यो लेखेर लेखेको चाहिँ समय अभावले बोल्नु पाइनँ। 73 79मा हेर्नुहोस्। अनि बाङ्गेदेखि कालाबन्दर भरल सडक तपाईँहरू के भन्दाखेरि हरियाली मार्फत हिँड्दै हुनुहुन्छ। त्यो 73 सालभन्दा अगाडि थियो, तपाईँहरू तररबाट घुम्दै आउनुहुन्थ्यो। आज त्यो विषयमा पनि म प्रश्न भन्न चाहन्छु। त्यो 40 लाखमा खोलिएको बाटो उहाँहरूलाई मैले प्रस्ताव गरेँ, धरान यत्रो ठुलो सहर छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ठुल्ठुलो कलेजहरू छ, तपाईँहरू किन तरर घुम्दै आउनुहुन्छ? बिमारी भयो भने घुम्दा घुम्दै बिमारीको मृत्यु हुन सक्छ, जङ्गलबाट बाटो जोड्नुपर्छ भनेर मैले भने। बगलौरीका दुइटै बासी आदरणीय जनसमुदायले मान्नुभयो। अनि त्यो बाटो खोल्यो हरियालीबाट, अब फिसिङ गर्नु जानुहुन्छ, राजस्थान पिकनिक जानुहुन्छ। आज त्यो बाटो कसले खोलेको? नेकपा एमालेको जनप्रतिनिधिले खोलेको हो कि होइन? त्यहाँको जनताले खुसी भएर, जनता खुसी भएर जय मार्ग राख्नुभयो। के मेरो दोष छ त्यहाँ? कसलाई मैले जय मार्ग राख्नुहोस् भनेर मैले भने तपाईँलाई, तर तपाईँले आफै राख्नुभएको हो। त्यो सुविधा प्राप्त गर्नुभयो। कमसेकम जयकुमार राईले रिक्वेस्ट गरे एक ठाउँमा बजेट हालौँ भन्नुभयो, अनि बाटो खोल्यो भनेर तपाईँहरूले के भन्नु खुसी मानेर जयमार्ग राख्नुभयो। तर यहाँ आरोप गरे जयकुमार राईको गोजीको खल्तीबाट हाले जस्तो नाम राख्यो भनेर भने साथीहरू, मैले राख्नु भने तपाईँहरूलाई यहीँ बक्लरीको साथीहरू हुनुहुन्छ, 19को साथीहरू हुनुहुन्छ। हो, यस्तो विकास गरेको हुनाले हामीले के हो भन्दाखेरि सूर्यमा मतदान गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। अनि बाङ्गे हुँदै कालोबन्जर हुँदै त्रिगुणे हुँदै भलचौरी हुँदै सर्दु खोलामा पुल बन्यो, कालोपत्री हुँदै जङ्गलमा बाँकी छ। त्यो प्रदेश सरकारबाट बनेको हो। नेकपा एमालेका जनप्रतिनिधिहरू, अघि नै मैले भने हामीले त्यसरी चाहिँ विकास गरेका छौँ। अनि त्यो पनि नबनेको हो। 73 सालभन्दा अगाडि त्यो के भने के अरे सर्दु खोलामा पुल थियो, बाङ्गेमा के अरे पिच थियो। अनि यसै गरी हामीले के हो भन्दाखेरि यी कुराहरू तपाईँलाई लामो हुनसक्छ, तर यो सुनसरी क्षेत्र नम्बर 1मा नेकपा एमालेको उम्मेदवारलाई मत माग्ने अधिकार छैन भनिरहेको हुनाले अधिकार छ, हामीले यो विकास गरेका छौँ भनेर मैले भनेको, त्यत्तिकै मैले भट्टाएको होइन। अधिकार छ भने सबैभन्दा पहिलो पार्टी नेकपा एमाले छ, नभए अरूलाई छैन। निषेधकै राजनीति गर्ने हो भने नेकपा एमाले भन्दा अरू पार्टीलाई छैन भन्दा पनि मिल्छ। तर लोकतन्त्र हो, मत माग्नु पाइन्छ, उम्मेदवार बन्न पाइन्छ, तर गरेकोलाई नदेखेर दिउँसै के भने रात पार्नु पाइँदैन। यति कुरा मैले भन्न खोजेको। अनि तपाईँको बाङ्गे नला हुँदै धरान सर्दु खोलासम्मको बाटो बनिरहेको छ। त्यो एक निर्वाचित संसदले एउटा रन्ती सडक छान्न पाउने जुन दिएको थियो हाम्रो चाहिँ कार्यविधिले, त्यो मैले छानेको हो। अहिले 6-7 करोड काम भइसक्यो, त्यसको एजिङ वाल भइसक्यो। अहिले के भयो भन्दाखेरि कालोपत्रे बन्नको निम्ति छ। ज्ञानबहादुर के अरे ज्ञानेन्द्र कार्की चक्रगटीमा आएर के भन्दो रहेछ भन्दाखेरि मैले त बजेट हालेको भनेर भन्दो रहेछ। अनि सबै उसको कार्यकर्ताले के अरे ताली पिट्छ, हाम्रो साथीले हेरेको हेरेकै भन्नुहुन्छ। यो सुनसरी क्षेत्र नम्बर 1 पर्छ कि 4 भनेर प्रश्न गर्नु पर्यो नि त। त्यो नहरदेखि यता चाहिँ सुनसरी क्षेत्र नम्बर 1 पर्छ। मैले हालेको त्यो योजना अब 1-2 वर्षभित्र कालोपत्रे भइसक्छ आदरणीय जनसमुदाय। त्यसले गर्दाखेरि मत माग्ने अधिकार नेकपा एमाले भन्दा अरू पार्टीले छैन भन्दा नि हुन्छ। विकास गरेको आधारमा है तपाईँको मैले भनेको चाहिँ सासानो 25-30 लाखको त कुरा भएको छैन, यहाँ करोडौँ अरबौँको कुरा भएको छ। अनि देवी गाउँदेखि कन्या पोखरी दानाबारी हुँदै बाटो अहिले ट्र्याक ओपन भएको छ। यहाँ हाम्रो पूर्व सभामुख हुनुहुन्छ। हामीले त्यो प्रदेशबाट यहाँ भने अघि नै मैले भने त्यो बाटो खनिरहेको छ। अब त्यसको स्तर उन्नति हुँदै हामी सिधै राजारानी जानको निम्ति त्यो बाटो बनिसकेपछि भेरेटारबाट जानु पर्दैन। यो काम कसले गर्यो? नेकपा एमाले गर्यो। तर आज फेरि भोट माग्ने अधिकारै छैन भन्छ त्यहाँको मान्छेहरू। सुविधा त त्यो एमाले पुर्याउने, अनि मत चाहिँ अनि के भनेको अरूलाई भन्छ। हेर्नु, यो कस्तो विडम्बना हो। विकास गर्ने, सुविधा दिने, जनताको अधिकारको निम्ति लड्ने पार्टी नेकपा एमाले, तर एमालेलाई मत नदिने भन्छ। पुरानो पार्टीको नाममा एउटै प्याकेजमा नराख्नुको निम्ति म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। पुरानो पार्टी नाममा अरू अरू होला, तर जनताको बिचमा राम्रो काम गर्ने पार्टी नेकपा एमाले भन्दा अरू कोही छैन यो देशमा। सुनसरी क्षेत्रमा त उद्घोष गरिसके। अहिले नेपाली काङ्ग्रेसका नेताहरूसँग नेपाली कम्युनिस्ट पार्टीको होस्, अन्य माटो होस्, घन्टी होस्, सबै उम्मेदवारसँग यहाँ हामी डिबेट गर्न चाहन्छौँ। हामीले गरेकोलाई गरेको भन्ने हो। हामी यो रेड बुकबाट उतारेर मैले भनिरहेको छु, तपाईँले त्यही बाटोमा हिँडिराख्नु भएको छ। लगायत अब अघि कुरा गर्नुभयो महत्त्वपूर्ण, अब यो कालोपत्रेको सासानो कुरा मैले गरिनँ। अहिले हाम्रो प्रधानमन्त्री त्यतिखेर हाम्रो वर्तमान अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, भौतिक पूर्वाधार मन्त्री बसन्त नेम्बाङ हुनुहुन्थ्यो। अहिले उहाँ अस्वस्थ हुनुहुन्छ, बिमारी हुनुहुन्छ। यो मञ्चबाट उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँसँग सल्लाह गरेर यो अहिलेको बहुचर्चित धरान लेउती सुरुङ मार्गको हामीले प्रस्ताव गरेको हो, रेड बुकमा राखेको हो। त्यस अन्तर्गत आज 12 अरबभन्दा बढीको डिपिआर बनेर सरकारको पहिलो प्राथमिकताको सूचीमा परेको छ। यो कुन पार्टीले अगाडि सारेको र मत माग्ने अधिकार छैन भन्छ? यत्रो अनगिन्ती कामको फेरिस्त विकास गर्ने, यो क्षेत्रको विकास गर्ने नेकपा एमाले अनि मत माग्ने अधिकार पुरानो पार्टीले छैन भनिराखेको छ। त्यसो भएको हुनाले हाम्रो पार्टीका नेता साथीहरूले यो फेरिस्त बुझाउनुको निम्ति मैले यो तपाईँहरू समक्ष राखिरहेको छु। यो सुरुङ मार्ग निर्माण भइसकेपछि त्यस ठाउँबाट केही हामीले पानी ल्याउन भने सक्छौँ र बहुआयामिक त्यो योजनाको रूपमा अब नेपाल सरकारले यस क्षेत्रबाट जितेर गइसकेपछि हाम्रा प्रतिनिधिहरूले यसलाई जोरदार रूपमा त्यसले राख्नुहुनेछ र म वर्तमान सङ्घीय संसदको तर्फबाट पनि उहाँहरूलाई यसमा के कता गर्न सकिन्छ सरकारसँग पहल कदमी गर्दाखेरि म पनि उहाँहरूसँगै साथ राख्ने कुरा पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु आदरणीय जनसमुदाय। र सामान्य सानो कुराहरू मैले गरिनँ, नाटकहरूको कुरा। अनि भरौरमा के हो भन्दाखेरि बहुआयामिक एउटा के हो भन्दाखेरि सामुदायिक भवन, चतारामा जिम हल युवाहरूको लगायत थुप्रै सडकको कुराहरू, शिक्षाको कुराहरू, अन्य कुराहरू थुप्रै छन्। लामो भएको हुनाले मैले यति कुरा राख्दै अब तपाईँहरू आफै सुनसरी क्षेत्र नम्बर 1 का मतदाताहरूले सोच्नुपर्ने बेला आएको छ। यत्रो लामो 2048 सालदेखि जित्दै आएको, आज 82 साल भयो, आफै भन्नुहोस् कति वर्ष भयो। र यस क्षेत्रका सबै मतदाताहरूले नेकपा एमाले माया गर्दै आउनुभएको छ। तर त्यो मायालाई कुनै खेर नफालिकन, बेइज्जत नगरिकन अंश अंश हिसाब गरेर हामीले विकासमा परिणत गरेका छौँ। अब थप यो धरानको यो सुनसरी क्षेत्र नम्बरको समग्र विकासको निम्ति सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुनुभएका प्रत्यक्षतर्फका उम्मेद्वारलाई जिताइएन भने नेकपा एमाले मैले मभन्दा अगाडिका जनप्रतिनिधिहरूलाई अगाडि सारेका कुराहरू अगाडि बढ्न सक्दैन। र तपाईँहरूलाई भन्न चाहन्छु, सर्दु खोलाको पारीमा पहेँलो एउटा कुवान लेखिएको पोतिएको छ। यो कसले एउटा राणा जस्तो घर बनायो भन्दै हुनुहुन्छ होला, एक बिघाको कम्पाउन्डमा। त्यो कोशी हाई टेन्सन, त्यो कोशी करिडोर तपाईँको के भन्नु चिन्डे डाँडा हुँदै आकाश हुँदै भेटा जाँदै थियो। त्यतिखेर मैले के विरोध गरेँ भन्दाखेरि हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 औद्योगिक सहर होइन, यो पर्यटकीय सहर हो। त्यहाँबाट प्याराग्लाइडिङ भइराखेको छ। धरानको हाम्रो चाहिँ डाँडा गोपामा हामी एयरपोर्टको कुरा गरिरहेका थियौँ। अनि रनफनेमा अहिले लिम्बू समुदायका आदरणीय महानुभावहरूले सिलाम सागमाको स्टेचु बनाउँदै हुनुहुन्छ। त्यो क्षेत्रमा निजी हाम्रो उद्योगी व्यवसायीहरूसँग म यस क्षेत्रबाट निर्वाचित भइसकेपछि धरान टु के भन्दा रनफनेमा केबल कार चलाउनुपर्छ भनेर हामीले कुरा गरिरहेको हुनाले यो कोशी यो जुन हाई टेन्सनको यो विस्तार जुन एलाइनमेन्ट छ चेन्ज गर्नुपर्छ भनेर मैले विरोध गरेँ। एउटा भेला रहेछ त्यतिखेर कुनमान घिसिङ, मुख्यमन्त्री शेरधन राई लगायत यस क्षेत्रका हाम्रो प्रतिनिधि सभाका माननीयज्यूहरू हुनुहुन्थ्यो। हार्दिक होटलमा, बागबजारको हार्दिक होटलमा मैले विरोध गरेँ। त्यो विरोध गरिसकेपछि उहाँले मुख्यमन्त्री र कुनमान घिसिङजीले के भन्नुभयो भन्दाखेरि तपाईँले विरोध नगर्नुहोस्, यो राष्ट्रिय गौरवको आयोजना हो, तपाईँले विरोध गर्दैमा केही हुँदैन भन्नुभयो। म त्यो क्षेत्रको एउटा जनप्रतिनिधिको हैसियतले म विरोध गर्छु भनेर मैले भने। भनिसकेपछि उहाँले के निर्णय गर्नुभयो भने उस समय स्पोर्टमै जाउँ, निरीक्षण गरौँ, उपयुक्त के हुन्छ त्यही गरौँ भनेर भन्नुभयो। शेरधनजी आउनुभयो, केही माननीय राजेन्द्र गौतमजी पनि आउनुभयो थियो, उहाँ हामी सँगै प्रतिनिधि सभामा थियौँ। अनि त्यो क्षेत्रको हामी अवलोकन गऱ्यौँ। अवलोकन गरिसकेपछि नगरपालिकामा बैठक बस्यो। कुनमान घिसिङजी ढिलो भयो, प्लेन ढिलो भयो, हुस्सुको कारणले विराटनगरबाट नगरपालिकामा कार्यवाहक मन्जु भण्डारीजी हुनुहुन्थ्यो। हामीले त्यो मैले विरोध गरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि उपहार स्वरूप विरोध नगरौँ, सब स्टेसन भनेर उहाँले भन्यो। एक अरबभन्दा बढीको हो त्यो अहिले सब स्टेसन बनेको तपाईँको सर्दु खोलादेखि पारीको पहेँलो कम्पाउन्ड लगाएको देख्नुहुन्छ, त्यो सरकारी भवन हो, निजी भवन होइन। लगायत थुप्रै कामहरू हामीले गरेका छौँ। यो क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि बक्लौरीको होस्, चताराको होस्, भरौलको होस्, धरानको होस्, साबिक पहिलादेखिको हामीले तपाईँले जति मत दिनुभयो, यहाँ स्थानीय तहका जनप्रतिनिधि अझै पनि हुनुहुन्छ। एक के गरेर यो क्षेत्रको त्यो स्थानीय तहको विकासमा नेकपा एमाले भन्दा अरू कुनै पार्टीले जितेको पनि छैन, विकास गरेको छैन। जित्ने पार्टीले विकास गर्ने आदरणीय जनसमुदाय र यो निरन्तर विकासको निम्ति फेरि 21 गते कुनै कतै कसैको रहन भुल्नमा नपरिकन सूर्य चिन्हमा मतदान गर्नका निम्ति सुनसरी क्षेत्र नम्बर 1 का आदरणीय विकास प्रेमी आम सम्पूर्ण मतदातालाई आह्वान गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।